ডিব্ৰুগড় জিলা অন্তৰ্গত তৈল নগৰী দুলীয়াজানৰ বিভিন্ন অঞ্চলত উপস্থিত হৈ গোৰ্খা মহিলা মঞ্চ দুলীয়াজান আঞ্চলিক সমিতিয়ে কৃতি ছাত্ৰ ছাত্ৰীক সম্বৰ্ধনা জনায়। সদ্য ঘোষিত হাইস্কুল শিক্ষান্ত পৰীক্ষা 2025 চনৰ প্ৰথম স্থানত লাভ কৰি উত্তীৰ্ণ হোৱা প্ৰত্যেকগৰাকী ছাত্ৰ ছাত্ৰীসকলৰ ঘৰে ঘৰে গৈ উৎসাহিত আৰু অভিনন্দন জ্ঞাপন কৰা দেখা যায়। এই শুভ ক্ষণত গোৰ্খা মহিলা মঞ্চ দুলীয়াজান আঞ্চলিক সমিতিৰ সভানেত্ৰী শ্ৰীমতী তুলসী ৰায়, উপসভানেত্ৰী বীণা গিৰি, বৰুৱা তিনিআলি শাখা সমিতিৰ উপদেষ্টা গমামায়া চেত্ৰী, সমাজকৰ্মী দেৱকুমাৰ ৰায় আদি কৰি ভদৈ শাখা গোৰ্খা ছাত্ৰ সন্থাৰ সাধাৰণ সম্পাদক সুৰজ দং, প্ৰবীণ লামা, কিৰণ লামা আদি কৰি বিষয়ববীয়াসকল উপস্থিত হোৱা দেখা যায়। ডিব্ৰুগড় দুলীয়াজানৰ পৰা ৰোহিত গুৰুঙৰ ৰিপৰ্ট, টাইম 60 অসম।
सर्वप्रथम त म हजुरहरूको संवाद माध्यम हेरिरहनु भएको जम्मै दर्शकवृन्दलाई गोर्खा महिला मञ्चको सम्पूर्ण परिवारको तर्फबाट हार्दिक नमन टक्र्याउँदैछु। आज हामी भादई पाँचाली अन्तर्गत 3 नङ चापातली गाउँमा हामी उपस्थित भएका छौँ। यहाँको हाम्रो साथमै हामीलाई सधैँ अगाडि बढाएर लिएर जाने हाम्रो सम्माननीय भाइ श्रीमान प्रवीण लामाज्यू र उहाँको पत्नी श्रीमती रूपा तामाङज्यूको सुपुत्र साहिल तामाङज्यूले हालैमा घोषणा भएको मेट्रिक परीक्षाको फलाफलमा राम्रो नम्बर लिएर पास गर्नुमा वा उत्तीर्ण हुनुमा सक्षम भएको लागि हामी गोर्खा महिला मञ्च धेरै नै हर्षित छौँ तथा गोर्खा समाजलाई हामीलाई भाइले गौरवित गर्नुभएको लागि हामी धेरै नै खुसी छौँ र उहाँको उज्जवल भविष्यत र उहाँलाई आशीर्वाद दिँदै हामीले आज उहाँको घरमा उपस्थित भएको हो। र हामी गोर्खा महिला मञ्चले सधैँ शिक्षाको दिशामा ध्यान दिँदै गइरहेका छौँ। प्रत्येक घरमै हामीले जति पनि विद्यार्थीहरू हाम्रो गोर्खा समाजबाट राम्रो तरिकाले उत्तीर्ण भएर गएका छन्, प्रत्येकको घरमै हामी उपस्थित भएर उहाँहरूलाई उत्साह र आशीर्वाद दिँदै हामी आइरहेका छौँ। र प्रत्येक वर्ष जस्तै यस वर्ष पनि हामीलाई हाम्रो साथमा हिँड्ने एकजना भाइको सुपुत्रले यसरी पास गर्दा हामीलाई धेरै नै राम्रो लागेको छ। र आउँदो दिनमा आउँदो वर्षहरूमा अझै पढाइको जीवनमा भाइले योभन्दा पनि अझै धेरै उन्नति गर्नुहुन्छ भन्ने हामीले मनमा दृढ विश्वास छ। र भाइलाई पनि हामीले बारम्बार त्यही बुझाएका छौँ कि मान्छेको जीवनमा सबै कुछ भगवान्ले सृष्टि गरे पनि साथी भन्ने आफ्नो अधिकारले चुन्नु सकिन्छ र साथीलाई चाहिँ सधैँ राम्रो साथी हे विवेचना गर्नु भनेर म भाइलाई यो न्युज भाइलाई मात्रै होइन जम्मै जति पनि विद्यार्थीहरू पास भएर गएका छन् ती विद्यार्थीहरूलाई म वार्ता दिन चाहन्छु कि सङ्गत राम्रो त सधैँ आफू राम्रो भएर जाइन्छ र सङ्गतलाई चिन्ने अधिकार आफ्नो हातमा हुन्छ। बाबुआमा भनेको भगवान्ले सृष्टि गर्दा पाएको हो, विवाह भने पनि भगवान्ले सृष्टि गरेको हो र सङ्गत र साथी भनेको आफ्नो मनले आफूले जानेर आफ्नो विवेकले चुन्ने आफूलाई अधिकार दिएको छ र त्यो सङ्गत चाहिँ सधैँ राम्रो गर्नु र अगाडि राम्रो तरिकाले आफ्नो जीवन चलाएर जानुहुन्छ भन्ने आशा गर्दछु। र आफ्नो विद्या जीवनको साथसाथै आफ्नो बाबुआमालाई पनि सधैँ ध्यान दिएर जानु भन्ने म आशा गर्दछु। धन्यवाद। जय असम, जय गोर्खा।
बहुत राम्रो लाग्दैछ सबै आएर यहाँ मेरो छोरालाई सम्बर्धना गर्दाखेरि। अनि छोराले पनि जस्तो सोचेको थियो त्यस्तै ल्यायो, त्योभन्दा अझै ल्यायो भने अझै राम्रो लाग्थ्यो।
हाम्रो दर्शकहरूलाई यही भन्न चाहन्छु कि राम्रो लाग्दैछ यस्तो खाता उयो लगाएर।
अनि भाइले मेट्रिक इक्जाममा जुन प्रथम स्थान लिनमा तपाईँ सक्षम हुनुभएको थियो, हजुरको पर्सेन्टेज के थियो, कति पाउनुभएको थियो, के भन्न चाहनुहुन्छ?
मेरो पर्सेन्टेज 72% थियो।
अनि हजुरले कुन चाहिँ सब्जेक्टमा लेटर लिनुभएको थियो?
म्याथमेटिक्स।
हजुर कुन चाहिँ स्कुलबाट तपाईँ पढ्नुभएको थियो?
म Bhadoi Model English Higher Secondary School.
अन्तमा दर्शकको अगाडि तपाईँले आफ्नो बुवा आमालाई चाहिँ के भन्न चाहनुहुन्छ, जे आज तपाईँलाई यति सानोबाट लिएर अझसम्म तपाईँको बुवा आमाले चाहिँ धेरै कष्टले तपाईँलाई पढाउनु भएको थियो, विशेष गरी आमा बुवालाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
मेरो मम्मीलाई अब के भन्नु, धन्यवाद भन्नु चाहन्छु। मम्मीलाई, मम्मी पापाले गरेर मैले यति पाएको।
मम्मीले धेरै सपोर्ट गर्यो होइन,
मम्मीले पापाले सपोर्ट गरेर अब मैले यति पर्सेन्टेज पाएको।
त्यति मेहनत गर्यो।
अब
भाइको एम इन लाइफ नेक्स्ट के छ, के भन्न चाहनुहुन्छ?
एम इन लाइफ अब यो कमर्स गरेर सिए तिनीहरू गर्नु छ।
मलाई नमस्कार। पहिला मेरो नाम आयुष छेत्री, म बरुवा तिनालीको निवासी हो र मलाई आज यो मेट्रिकको फलाफल सुन्दा बहुत राम्रो लाग्यो। अनि मैले चारवटा विषयमा लेटर ल्याएको थिएँ, 78% लिएर।
तपाईँ कुन आधारले तपाईँले आफ्नो लाइफमा तपाईँले स्टडी गर्नुभएको थियो, कसरी पढ्नु भएको थियो, हाम्रो दर्शकलाई के भन्न चाहनुहुन्छ तपाईँले?
पढ्न त मैले जुन चाहिँ समय पढेको थिएँ त्यो समय एकदम राम्ररी पढेको थिएँ। जहिले टाइम पाउँथेँ त्यतिखेरै बस्थेँ। समयलाई मैले त्यति नष्ट गरेकी थिइनँ।
र अन्तमा तपाईँले आफ्नो बुवा आमालाई चाहिँ के भन्न चाहनुहुन्छ? तपाईँको बुवा आमाले तपाईँलाई यति कष्टले आज पढाउनु भयो र तपाईँले आज फलाफलमा तपाईँले प्रथम स्थान लिएर आउन तपाईँ सक्षम पनि हुनुभएको छ र विशेष गरी बुवा आमालाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
मेरो बुवा आमालाई पनि धेरै धेरै धन्यवाद छ जे उनीहरूले मलाई पढ्न कारण यति सुविधा दिनुभयो र उनीहरूकै सुविधाको कारण मैले आज यति राम्रो रिजल्ट गर्न पाएँ र भविष्यमा पनि म अझै राम्रो रिजल्ट गर्छु भन्ने म आशा गर्छु।
आउँदो दिनमा भाइको एम इन लाइफ, तपाईँको लाइफमा तपाईँले के सोच्नुभएको छ, के पढ्न चाहनुहुन्छ तपाईँले?
म अब क्लास 11मा साइन्स स्ट्रिम लिएर म उता एनडिए गर्छु भन्ने गर्छु।
पिता हिसाबले मलाई बहुतै गौरव लागिरहेछ, किनभने हामीले हाम्रो गाउँ परिवेशको अनुसारले हाम्रो केटाकेटीले जति पनि अहिले स्कुलको परीक्षामा 4वटा लेटर र 78.1%मा उसले उत्तीर्ण गर्नको लागि हामीलाई बहुतै गौरवित आनन्द भएको छ। किनभने हामीले सोचेको थिएनौँ, उसले जति कष्ट गरेको थियो त्योभन्दा त अलिकति अझै पनि सायद उसले गर्न सक्थ्यो होला, तैपनि जति पनि गर्यो उसले हाम्रो लागि आज सबैको अगाडि शिर उच्च गराएर हामीलाई बहुत राम्रो लागिरहेछ। अरू अनागत दिनमा उसले अझै राम्रो गर्छ भनेर आशा राख्दै उसलाई हामीले यसरी सम्झौता दिँदै हाम्रो महिला मञ्चहरू आएर उहाँलाई सबै सरसल्लाह दिएर अरू उहाँलाई भविष्यमा के गर्नुपर्ने त्यो पनि सबै सल्लाह दिनु हुनाले गर्दाखेरि मलाई बहुत खुसी लागेको छ।